नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि उपस्थित भइसकेका छौँ र आज पनि मार्केटमा एउटा सामान्य खालको गिरावट नै देखियो। मार्केट घटेरै नै बन्द भएको छ अर्थात् रेडमा क्लोजिङ भएको छ र घट्दै जाँदाखेरि मार्केट एउटा बलियो सपोर्ट लेभलमा पनि आएको छ, त्यसको बारेमा पनि हामी कुरा गर्नेछौँ। ओभरअलमा मार्केटमा के छ अवस्था, कुन चाहिँ रेन्जबाट मार्केट फेरि बाउन्स ब्याक अर्थात् फर्किन सक्छ, त्यसको बारेमा पनि हामी कुराहरू गर्नेछौँ र तपाईहरुले गर्नुभएको हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई पनि हामी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला। मार्केट के कारणले घटिरहेछ, कहाँबाट के हुन्छ भन्ने कुराहरू पनि तपाईहरुलाई अपडेट हुन्छ, त्यो कारणले गर्दाखेरि भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। जस्तो आज हेर्नुहुन्छ भने अन्तिमसम्ममा मार्केट हेर्नुहुन्छ भने लगभग 6 अङ्कको गिरावटसहित मार्केट 2705मा आएर क्लोजिङ दिएको छ। लगभग 2700 को रेन्जमा आएर मार्केटले सपोर्ट लिएको अवस्था देख्न सकिन्छ र आज जहाँबाट ओपनिङ भएको थियो त्यहाँबाट मार्केट घटे पछाडि बिस्तारै तल्लो रेन्जमै साइडवेज खेल्यो मार्केट। लगभग यो 2700कै रेन्जमा अलमोस्ट दिनभरि जसो मार्केट चाहिँ के भयो त भन्दाखेरि साइडवेज खेल्यो र अन्तिममा पनि हेर्नुहुन्छ भने लगभग -6 पोइन्टले चाहिँ मार्केट क्लोजिङ भएको छ। र यसरी मार्केट घटिरहँदा आज जुन राम्रो पर्फर्मेन्स गरेको स्टक्सहरू हेर्नुहुन्छ भने टप गेनर, जसलाई सबैभन्दा बढी बढेको स्टकको रूपमा हामीले बुझ्छौँ भने एसओपिएल, यो चाहिँ नयाँ आइपिओबाट लिस्टेड स्टक हो, यसले नि 15%को सर्किट लागेको छ। एपिएचएल, यसले पनि लगभग 14.98 अर्थात् 15%कै सर्किट लागेको छ। त्यस पछाडि डोल्टी हेर्नुहुन्छ भने डोल्टीमा पनि तपाईँको 6.89%ले, बुङ्गल पनि 5%ले र एमसिएचएल पनि लगभग 5% भन्दा माथिल्लो लेभलमा वृद्धि भएको देख्न सकिन्छ। र आज सबैभन्दा धेरै घटेको स्टकहरूमा हेर्नुहुन्छ भने एसपिएचएल जुन 4.9%ले, युएनएलबी पनि 4%ले घटेको छ र केएचपिएल पनि 3%ले घटेको छ भने आरएसएमएल आज रिलायन्स स्प्रिङ मिलमा पनि एकदमै डाउनफल चाहिँ देखिएको छ, 3%को डाउनफलसहित 3342मा आएर यो क्लोजिङ दिएको छ। र आज टप टर्नओभरमा सबैभन्दा बढी कारोबार हुने स्टक्समा हेर्नुहुन्छ भने एकेजेसिएल नै देखिन्छ पहिलो नम्बरमा र एसबिएल अर्थात् सिद्धार्थ ब्याङ्क दोस्रो नम्बरमा, अनि आरएसएमएल रिलायन्स स्प्रिङ मिल पनि देखिन्छ, रावा देखिन्छ र बुङ्गल पनि राम्रो टर्नओभरमा चाहिँ कारोबार भएको देख्न सकिन्छ। र टप गेनर र टप टर्नओभर कम्पनीमा अहिले पनि हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरले नै अग्रता लिएको देख्न सकिन्छ। र अहिले यता हेर्नुहुन्छ भने मार्केटमा टोटल टर्नओभर हेर्नुहुन्छ भने 4 बिलियन्सको टर्नओभर आएको छ, 4 अर्ब चान्चुनको मात्र आएको छ। हिजो लगभग 4.5 अर्बको आएको थियो भने आज 4 अर्ब, हिजोभन्दा स्लाइटली अझ डाउन पनि छ टर्नओभर पनि घटेको छ। मार्केटमा लगानीकर्ताहरूको त्यति धेरै उत्साह चासो चाहिँ नदेखिएको अवस्था देखिन्छ, सबैजना अलिकति वेट एन्ड सीको अवस्थामा चाहिँ अहिले देखिन्छ। र आज सेक्टर अनुसार हामीले हेर्ने हो भने कुन कुन सेक्टरमा के के भयो त भन्दा सामान्य हरियो रहेको यो ट्रेडिङ सेक्टर अनि म्युचुअल फन्ड भयो, अरू सबैमा चाहिँ रेड नै देखिन्छ, सामान्य सामान्य रेड चाहिँ देखिन्छ। अलि बढी अङ्कले 45 पोइन्टले घटेको नन लाइफ घट्यो हैन, अनि त्यस पछाडि तपाईँको डेभलपमेन्ट ब्याङ्क 24 पोइन्टले घटेको छ र अरूमा पनि सामान्य सामान्य गिरावट चाहिँ मार्केटमा देखिन्छ। सबैमा इक्वली कुनै सेक्टर मात्रै घट्ने अथवा कुनै नघट्ने त्यस्तो भएको छैन, सबै सेक्टरमा स्मुथली तरिकाले अलिकति सेलिङ प्रेसर चाहिँ सेलिङ दबाब चाहिँ मार्केटमा देखिराखेको अवस्था देखिन्छ। र अब हामी टेक्निकल रूपमा हेर्छौँ, यही कुरालाई टेक्निकल रूपमा हेर्छौँ। टेक्निकल रूपमा हेर्नुहुन्छ भने हामीले हिजोको भिडियोमा पनि मैले तपाईँलाई के भनेको थिएँ भन्दा लगभग यो एरिया S1 भनेको अलमोस्ट हामी सपोर्टको रूपमा हेर्न सक्थ्यौँ, त्यसलाई चाहिँ अलिकति ब्रेकडाउन गरेको छ। लगभग 2700कै हाराहारीमा, 2705 2700कै हाराहारीमा स्ट्रङली सपोर्ट लेभलमा आएको छ। अब भोलिको दिन एकदमै महत्त्वपूर्ण दिन हो। यदि मार्केटले 2700 भन्दा माथि बस्ने हो अथवा फेरि 2680तिर आउने हो भन्ने कुराहरू भोलिको मार्केटले डिसाइड गर्छ। अब सम्भवतः यो एरिया एकदमै यो 2700 को एरिया पहिला पनि एकदमै राम्रो सपोर्ट लिएको ठाउँ भएको कारणले गर्दा आशा गर्न सक्छौँ यहाँबाट केही सपोर्ट लिन्छ कि एउटा सम्भावना चाहिँ देखिन्छ। भोलि यदि यो 2700 भन्दा तल नआइकन 2700 भन्दा माथि नै बस्यो भने त्यसलाई हामी एउटा सकारात्मक रूपमा मान्न सक्छौँ र एटलिस्ट पनि हामी कहाँ हुनु पर्यो भन्दा 2710 भन्दा माथि हुनु पर्यो। यो रेन्जभन्दा जुन S1 छ त्योभन्दा माथि नै यदि क्लोजिङ बेसिसमा मार्केट रह्यो भने त्यसलाई हामी सकारात्मक रूपमा लिन सक्छौँ है।
अब अरू इन्डिकेटरहरूबाट पनि हेरौँ, जस्तो बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै अहिले लोवर ब्यान्डमा आएर सपोर्ट लिएको छ। पहिला पनि लोवर ब्यान्डसम्म आयो, त्यहाँबाट बढेको थियो र अहिले पनि फेरि के भयो त लोवर ब्यान्डसम्मै आएको छ। भनेपछि यो लोवर ब्यान्ड आफैमा पनि एउटा सपोर्टिभ जोन भएको कारणले यसलाई ब्रेकडाउन नगरिकन लोवर ब्यान्डभन्दा माथि नै क्लोजिङ दियो, केही एउटा बुलिस क्यान्डलको फर्मेसन भयो भने त्यसलाई हामी सकारात्मक रूपमा लिन सक्छौँ। त्यस्तै इन्डिकेटरहरूबाट हेर्नुहुन्छ भने आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई फेरि पनि अहिले 36 को रेन्जमा छ। लगभग तपाईँले हेर्नुहुन्छ भने पहिलाको नि तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पहिला पनि लगभग लगभग यही 36, 35, 36 को रेन्जबाट चाहिँ मार्केट फर्किएको थियो। अब आरएसआईलाई आधार बनाउने हो भने त यही रेन्जबाट भोलिको दिनमा चाहिँ केही पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ मार्केटमा देखिन्छ है। किनभने बारम्बार यही रेन्जबाट रिजेक्सन लिएको छ मार्केटले भनेपछि यही रेन्जबाट फेरि पनि मार्केटले एउटा खालको चाहिँ मुभ दिन सक्ने सम्भावना पनि हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ है। अब त्यस्तै अरू इन्डिकेटर जस्तो म्याग्डीले हेर्नुहुन्छ भने म्याग्डीले पहिला नै यहाँनिर हामीलाई सेल सिग्नल दिएको थियो, त्यो सेल सिग्नल स्टिल भ्यालिड छ। म्याग्डी लाइन र सिग्नल लाइन चाहिँ डाउनवार्डकै मोमेन्टममा देखिन्छ। यसले चाहिँ मार्केटमा लगानीकर्ताहरू अलिकति उत्साहित छैनन् है भन्ने अर्थमा चाहिँ हामीले बुझ्न सक्छौँ है। त्यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। अब ओभरअलमा मार्केट भने पछाडि अब हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। त्योभन्दा अगाडि हाम्रो अनलाइन क्लासेसको बारेमा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। मार्केट घट्दा अथवा बढ्दा होस्, तपाईँहरूले आफूले केही कुराहरू सिकेर लगानी गर्नुभयो भने तपाईँहरूको एउटा कन्फिडेन्सको लेभल बढ्छ। कहाँनिर बाई गर्ने, कहाँनिर सेल गर्ने भन्ने कुराहरू तपाईँहरूलाई टेक्निकल रूपमा जान्नुभयो भने त्यो चाहिँ सजिलो हुनसक्छ। यदि त्यस्तो क्लासमा तपाईँहरू पनि जोडिन चाहनुहुन्छ, मार्केटको बारेमा केही म सिक्छु भन्ने तपाईँहरूलाई लागेको छ भने अहिले तपाईँहरूले यो माथि देख्नु भएको छ यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, क्लास र ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। साथै हाम्रो पर्सनल फेसबुक, मेरो पर्सनल फेसबुकमा पनि तपाईँहरूले हामीलाई यो मेरो सङ्कल्प ढकाल पर्सनल फेसबुकमा पनि तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है। जुन क्लास चाहिँ हाम्रो बेलुका 8 बजे जुमबाट हुने गर्छ है त। अब हामी फर्दर एनालाइसिसकै पार्टतिर लागौँ। अब एनालाइसिसकै पार्टमा हेर्नुहुन्छ भने के छ त भन्दा यो हाम्रो पुरानो लगभग 2-3 हप्ता अगाडिकै हाम्रो यो सेटअप हो। यो सेटअपमा के थियो त भन्दा यो हाम्रो स्ट्रङली सपोर्ट एरिया थियो, त्यही सपोर्टभित्रै छ। अहिले 2700 सम्म हुँदासम्म हामी के छौँ त भन्दा त्यही सपोर्टिभ जोनमै देखिन्छौँ होइन, त्यही सपोर्टिभ जोनमै देखिन्छ। र अब एउटा मार्केटले के दियो त भन्दाखेरि यो सपोर्टिभ जोनबाट नै यदि पोजिटिभ भएर मार्केट गयो, माथितिर गयो भने चाहिँ त्यसलाई हामी एउटा सकारात्मक रूपमा लिन सक्छौँ। र यदि सपोर्टिभ लेभललाई ब्रेकडाउन गरेर फेरि रिटेस्ट गरेर तल जान्छ भने चाहिँ फर्दर डाउनवर्डको मोमेन्टम चाहिँ आउन सक्छ। जस्तै अर्को केस के हुनसक्छ त भन्दा यसलाई डाउनवर्ड दिने अनि हल्का पुल ब्याकमा यो दिएर फेरि तल आयो भने फेरि अलिकति मार्केट अलिकति तलतिरको यात्रा चाहिँ आउन सक्छ। तर मोर केस भनेको के हुनसक्छ त भन्दाखेरि यही रेन्जबाट एउटा फेरि पनि मार्केटले यसरी हायर लो बनाएर माथितिर गयो भने अर्को सम्भावना चाहिँ हामीले त्यहाँनिर देख्छौँ। त्यसकारणले भोलि पर्सिको मार्केट चाहिँ अलिकति विशेषवाला छ, किनभने मार्केट कतातिर जाने हो भनेर क्लियरली डिरेक्सन चाहिँ त्यो दिन त्यो क्यान्डलले चाहिँ अझ हामीलाई क्लियरिफाई गर्न सक्छ है। अब डेली बेसिसमा हामीले हेर्दा मार्केटमा के छ त भन्दा मार्केट सुस्ताएको अवस्था देखिन्छ हैन, लगानीकर्ताहरू पनि पर्ख हेरेको अवस्थामा देखिन्छ। कतिपय कुनै कुनै सेक्टर र कुनै कुनै स्क्रिप्ट अलिअलि चले पनि ओभरअल मार्केट चाहिँ खासै चामिङ चाहिँ देखिएको छैन। अब यस्तो बेलामा के गर्न सकिन्छ त भन्दाखेरि तपाईँहरूलाई एउटा बेस्ट अपर्च्युनिटी पनि हो यो, एउटा तपाईँलाई इन्भेस्ट गर्ने अपर्च्युनिटी चाहिँ के हो त भन्दाखेरि जुन स्टकमा तपाईँले मिड टर्म लङ टर्मको लागि होल्ड गर्न सक्नुहुन्छ हो त्यस्तो स्टकमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा अलिअलि एकोमुलेसनहरू गर्न सक्नुहुन्छ, बाई एकोमुलेसनको साइडबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर सर्ट टर्मकै लागि नयाँ स्टकै बाई गर्नको लागि चाहिँ अलिकति कन्फर्मेसनको वेट गरेर गर्दा चाहिँ अझ बेटर हुनसक्छ कि जस्तो चाहिँ मलाई लाग्छ है। त्यस कारणले गर्दा यो देखिएको छ। अब यसैलाई अलिकति सानो अर्थात् माइनर टाइम फ्रेममा पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्छु है। माइनर टाइम फ्रेममा, सानो टाइम फ्रेममा पनि हेरौँ अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है। कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला साथीहरू। ल, अब म तपाईँहरूको स्टक्सहरूको बारेमा एनालाइसिस गर्छु जुन तपाईँहरूले हिजो गर्नुभएको थियो त्यसको रिप्लाई चाहिँ गर्नेछु। एमइएलको बाइसेल टार्गेट भन्नुभएको छ है, एमइएल हेरौँ है त। अब एमइएलमा हेर्नुहुन्छ भने एमइएलमा पनि अहिले के छ त भन्दाखेरि 235को जोनमा छ एमइएल हैन। यसको अब तलतिरको सपोर्टिभ जोन हेर्नुहुन्छ भने 225 यसको सपोर्टिभ जोन हो र तपाईको सेलिङ टार्गेट हेर्नुहुन्छ भने 250 सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ एमइएलमा तपाईले हेर्न सक्नुहुन्छ है। एसएमजेसी पनि भन्नुभएको छ, एसएमजेसी। अब एसएमजेसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग स्मुथली अलिकति डाउनवर्डकै मोमेन्टमतिर देखिन्छ एसएमजेसी हैन, डाउन ट्रेन्डकै यात्रामा देखिन्छ। अब बढेर गइहाल्यो भने यसको टार्गेट भनेको 490 सम्मको तपाईले फर्स्ट सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ। अब घटेर तल आयो भने यसको पहिलो सपोर्ट एरिया भनेको 445 र त्यस पछाडिको मेजर सपोर्ट भनेको 430 लाई चाहिँ तपाईले एसएमजेसीमा हेर्न सक्नुहुन्छ है। तपाईहरुको पनि कुनै स्टक्सको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है त। डोल्टी भन्नुभएको छ, डोल्टी हेरौँ है त। अब डोल्टी अहिले पछिल्लो दिनमा अलिकति मोमेन्टम देखिएको छ, टर्नओभरहरू राम्रो आएर डोल्टीमा चाहिँ धेरै समय यहाँनिर यो फेजलाई चाहिँ ब्रेकआउट दिएको छ, राम्रो ब्रेकआउटमा चाहिँ देखिएको रहेछ डोल्टी है। ठ्याक्कै यसलाई चाहिँ ब्रेकआउट दिएर धेरै पछाडि डोल्टीले एउटा खालको मुभ दिन खोजेको रहेछ हैन। डोल्टी कतिमा छ त अहिले भन्दा 388 को रेन्जमा रहेछ। अबको टार्गेट एरिया भनेको तपाईले लगभग अलमोस्ट यसको very quick short term target भनेको 400, 400 र त्यस पछाडि चाहिँ तपाईले 420 सम्मको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ। अहिले पछिल्लो समय डोल्टीमा राम्रो टर्नओभर सहित एउटा खालको चाहिँ कारोबार देखिएको रहेछ है, राम्रै खालको मोमेन्टम चाहिँ देखिएको रहेछ डोल्टीमा। एसएबिबिएल बाई टार्गेट भन्नुभएको छ, एसएबिबिएल हेरौँ है त। अब एसएबिबिएलमा पनि हेर्नुहुन्छ भने स्मुथ तरिकाले डाउनवर्डमै छ, तपाईको माथिबाट एकदमै डाउनफल भएको कन्टिन्युअस तरिकाले डाउनफलमा छ अहिले एसएबिबिएल हैन। सालपा पनि अहिले कतिमा छ, 1085 को रेन्जमा छ हैन। अब यहाँबाट फर्दर तल आयो भने लगभग 1000 सम्मको रेन्ज चाहिँ यसले सपोर्ट लिन सक्छ है एसएबिबिएलमा है। डिएचइएल 761 को बाई थियो सर भन्नुभएको छ, डिएचइएल। अब डिएचइएलमा पनि हेर्नुहुन्छ भने धरमखोलामा 761 को बाई थियो भने अहिले यो 622मा छ हैन। अब 622मा छ। अब यो रेन्जमा अलिअलि तपाईले केही एभरेजको लागि त हेर्न सक्नुहुन्छ। यो यदि 610 देखि 600 को एरिया चाहिँ एउटा सपोर्टिभ जोन हो हैन, र तपाईको फर्स्ट टार्गेट भनेको 700 राख्न सक्नुहुन्छ है। त्यस कारणले तपाईहरुको अलिकति हाई प्राइसकै बाई भएको कारणले गर्दा अलिअलि 761 को बाई भन्नुभएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईहरुले यो कुराहरू हेर्नु पर्यो। कि त अब त्यस्तो होइन एभरेज गर्दिन भन्नुहुन्छ भने तपाईले 610 भन्दा तल आयो भने स्टप लसको साइडबाट हेर्नु पर्यो, त्यो कुराहरू चाहिँ तपाईहरुले याद गर्नु पर्यो है। ल, बन्दीपुर बाई टार्गेट भन्नुभएको छ है, बन्दीपुर हेरौँ है त। अब बन्दीपुरमा पनि हेर्नुहुन्छ भने एकदमै राम्रो सपोर्टिभ जोनमा चाहिँ चलिरहेछ बन्दीपुर। यसको सपोर्ट भनेको 790 चाहिँ एकदमै राम्रो सपोर्ट हो है, 790 एकदमै राम्रो सपोर्ट एरिया हो। र यहाँबाट यो सपोर्टबाट तपाईले हेर्नुहुन्छ भने अब यो सपोर्टको एरियामा तपाईले अलिअलि बाई एकुमुलेसन गर्नुहुन्छ भने त्यो चाहिँ राम्रै हुन सक्छ है यो रेन्जबाट। र तपाईको टार्गेट भनेको सर्ट टर्म सेलिङ टार्गेट पनि 910 तिरको टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ बन्दीपुरमा। ल, टिटिएल भन्नुभएको छ, टिटिएललाई पनि एकचोटि हेरौँ है त। अब टिटिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त ट्रेड टावरमा तपाईको अहिले यो चाहिँ यहाँबाट लगभग डाउनवर्डतिर आयो, डाउनवर्डमा आएर पनि लगभग 765 यसको स्ट्रङली सपोर्ट एरिया हो, जहाँबाट पहिला पनि मार्केटले एउटा बाउन्स दिएको थियो हैन। अब अहिले कतिमा छ, 799मा छ। अब very quick short term selling target भनेको 830 र सेकेन्ड टार्गेट भनेको 880लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो जोनमा केही होल्ड नै गर्दा बेटर होला। ओके, ल अर्को साथीले लेख्नु भएको छ एचपिपिएल भन्नुभएको छ है। अब एचपिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त, एचपिपिएलमा पनि ट्रेन्ड अलि डाउनवार्डतिर छ, यसको सपोर्ट नजिकै छ, 360 यसको सपोर्ट एरिया हो हैन। 360 यसको पहिलो सपोर्ट एरिया हो। त्यस कारणले गर्दा अब तपाईँको सेलिङ टार्गेट भनेको 375 र त्यस पछाडिको टार्गेट भनेको 390 सम्मको टार्गेट चाहिँ तपाईँले एचपिपिएलमा हेर्न सक्नुहुन्छ है। एसआरएलआई भन्नुभएको छ तिलक पाण्डेजीले, एसआरएलआई। अब एसआरएलआईमा पनि अहिले हेर्नुहुन्छ भने लगभग यो ट्रेन्ड लाइनको सपोर्टतिरै छ हैन। अहिले यो बेला भनेको तपाईँले आजको यसको प्राइस भनेको 391 छ हैन। अब यो रेन्जमा अलिअलि एभरेजिङ गर्ने हो, माथितिर किनेर होल्ड गर्नुभएको छ भने तपाईँले एभरेजै गर्दा राम्रो हुन्छ। यसको डिमान्ड जोन भनेको 385 हो, एकदमै सपोर्ट जोन हैन। त्यहाँ जहाँनिरबाट डिमान्ड क्रिएट हुनसक्छ त्यो चाहिँ 385 को जोन हो। र फेरि पनि तपाईँ यो बढेर गयो भने 410 सम्मको सर्ट टर्म सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ। ओके, ल अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला। र हामीले बारम्बार भन्ने गर्छौँ, यो भिडियोको आधारमा मात्र तपाईँहरूले बाइङ र सेलिङ डिसिजन नगर्नुहोला, यसलाई एउटा एजुकेसन पर्पोजको रूपमा यो भिडियोलाई लिनुहोला र आफूले पनि थोरै अध्ययन अनुसन्धान गरेर बाई गर्ने अथवा सेल गर्ने भनेर डिसिजन लिनुहोला। र तपाईँहरू नयाँ हुनुहुन्छ कतिपय साथीहरू भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिराख्नुहोला। दैनिक भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुन्छ है। एसएआइएल भन्नुभएको छ। ल ओके, अब एसएआइएलमा पनि अलिक कन्टिन्युसली यहाँबाट डाउनफलमै छ, अहिले 1013को रेन्जमा आइसकेको छ। लगभग यो त सपोर्ट एरिया नै हो, 1000को रेन्ज चाहिँ सपोर्टिभ जोन नै हो, 1039को रेन्जमा आएको छ होइन। लगभग यो डिमान्ड जोन हो, यहाँबाटदेखि अलि तलसम्म आयो भने लगभग यो रेन्ज है 960देखि 1000को जोन चाहिँ अहिलेको लागि चाहिँ एकदमै राम्रो सपोर्ट जोनको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ श्रीनगर एग्रिटेकलाई है। र बढ्दै जाँदा तपाईँले लगभग 1180-85सम्मको सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ। ल अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला है त। म सबैजना साथीहरूको कमेन्ट्सको रिप्लाई गर्ने प्रयास गर्छु। युएनएचपिएल भन्नुभएको छ। अब युएनएचपिएलमा पनि हेर्नुहुन्छ भने क्लियरली यसको ट्रेन्ड हेर्नुहुन्छ भने डाउनवार्डतिरै छ हैन, 406को रेन्जमा छ। क्लियरली यसको ट्रेन्ड हेर्नुहुन्छ भने डाउन ट्रेन्डमा छ। 400 400को रेन्ज यसको एकदमै राम्रो सपोर्ट एरिया हो। यहाँबाट बढेर गयो भने 460 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको लगभग 515तिरको राख्न सक्नुहुन्छ। तर अहिलेलाई चाहिँ यसको क्लियरली डाउन ट्रेन्डमै देखिन्छ यसको यात्रा है। सर क्रेस्ट माइक्रो फाइनेन्स भन्नुभएको छ। क्रेस्ट माइक्रो फाइनेन्स होइन, माइक्रो इन्सुरेन्स होला नि, माइक्रो लाइफ इन्सुरेन्स होइन। अब क्रेस्टमा हेर्नुहुन्छ भने के छ त भन्दा 1250को रेन्जमा छ क्रेस्ट, माथिल्लो रेन्जमै प्राइस होल्ड भएको छ। अब यसलाई चाहिँ लगभग 1360 फर्स्ट सेलिङ टार्गेट हो है। र तपाईँले अब रिसेन्टली किन्नु भएको छ, स्टप लस पनि गरौँ कि भनेर सोच्नु भएको छ भने लगभग 1195तिर चाहिँ स्टप लस राख्दा राम्रो हुनसक्छ है। सास बाई टार्गेट भन्नुभएको छ। अब सास चाहिँ अहिले घट्न मानेकै छैन, अरू सबै स्टक्सहरू घट्दाखेरि सास घट्न मानेको छैन। सासमा ट्रेन्ड चाहिँ एकदमै राम्रो छ, स्ट्रङली अप ट्रेन्डमै छ होइन। मिड टर्म लङ टर्मको लागि चाहिँ सास राम्रो पनि छ स्टक्स होइन। अहिले 661मा छ। तपाईँले बाई गर्नुहुन्छ भने अलिकति वेट गर्न सक्नुहुन्छ भने ठिकै नै छ यो जोनमा है। माइखोलाको स्टकको राइट सेयर कहिले आउने हो sir? And if right share listed भएपछि प्राइस घट्छ घट्ला म खोलाको स्टक्स भन्नुभएको छ। अलिअलि सप्लाई चाहिँ आउन सक्छ नि राइट सेयर लिस्टेड भएपछि त होइन। केसरी ढकालजीले नि कमेन्ट गर्नुभएको छ, बिएचएल पनि भन्नुभएको छ अर्को साथीले, बिएचएल हेरौँ है त।
अब बिएचएलमा पनि अहिले साइडवेजमा छ हैन, लगभग 200 देखि 210 को हाराहारीतिर अलिकति साइडवेजमा बसिरहेको छ, 210-15 को रेन्जमा। अब यो 200लाई चाहिँ स्ट्रङली 205लाई, अझ 205लाई चाहिँ स्ट्रङली सपोर्टको रूपमा लिएको छ भने माथिको रेजिस्टेन्स भनेको सेलिङ टार्गेट भनेको 240लाई चाहिँ तपाईँले हेर्दा राम्रो हुन्छ। सिएलआई 480 को छ सर, एभरेजिङ गर्दा कस्तो होला भन्नुभएको छ है। सिएलआई 480 को छ भन्नुभएको छ, 450मा छ अहिले हैन सिएलआई लगभग। अब यो रेन्जमा तपाईँले अलिअलि एभरेजिङ गर्न सक्नुहुन्छ, एकदमै राम्रो सपोर्टिभ जोनमा छ। 445-50 को जोन चाहिँ राम्रो डिमान्ड जोन हो, यो रेन्जमा चाहिँ तपाईँहरूले एभरेजिङ गर्दा चाहिँ राम्रै हुन्छ है। टिटिएल 850 को बाई छ भन्नुभएको छ टिटिएल। अब टिटिएल पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 791 को रेन्जमा छ हैन। 850 को बाई छ भने तपाईँले यो रेन्जमा लगभग 775-80 सम्म आउँछ भने तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ यो जोन चाहिँ। त्यस पछाडि पनि तल आउने यसको मेजर सपोर्ट लेभल भनेको 765 हो है, 765 यसको एकदमै मेजर सपोर्ट एरिया हो। यहाँबाट बिस्तारै बढेर जाँदा लगभग 830 तिर चाहिँ तपाईँले पहिलो सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 900 को सेकेन्ड सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। आरएसएमएल भन्नुभएको छ। आरएसएमएलमा अलिकति आज अलिकति डाउनफल देखिएको छ, किनभने यसले पहिलाको सपोर्टलाई चाहिँ अलिकति भत्काएको छ, 3342को रेन्जमा छ हैन। लगभग यसले अब लगभग 3200 को हाराहारीसम्म एकचोटि योसम्म चाहिँ अलिकति सपोर्ट लिन्छ कि जस्तो पनि देखिएको छ। खैर अब र बढ्दै गयो भने फर्स्ट रेजिस्टेन्स भनेको 3590, त्यस पछाडिको चाहिँ हामी 3800 4000 को टार्गेट चाहिँ आरएसएमएलमा राख्न सक्छौँ है। एसवाई प्यानल भन्नुभएको छ। अब एसवाई प्यानलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त, हिजो एउटा खालको माहौल अलिकति देखिन खोजेको थियो, तर पनि आज त्यस्तो धेरै ठुलो फल त भएन, माथि नै आएर क्लोजिङ दिएको छ। बढ्दै गयो भने लगभग 1630 देखि सेकेन्ड टार्गेट भनेको 1780 को टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है। अब यसरी हेर्दा मार्केटमा अलिकति ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने नेप्सेमा त्यति पोजिटिभ देखिएको छैन ट्रेडिङको पर्सपेक्टिभबाट हेर्दा, ट्रेडरको पर्सपेक्टिभबाट हेर्दा। तर एट the same time तपाईँले अलिकति इन्भेस्टको टाइपबाट हेर्नुहुन्छ, मिड टर्म लङ टर्मको लागि अलिकति कम्पनीहरू एकुमुलेसन गरेर राख्छु भन्नुहुन्छ भने यो राइट टाइम टु बाई पनि हुनसक्छ है। त्यसरी चाहिँ तपाईँहरूले बुझ्नुहोला। मार्केट घट्दा पीडा हुन्छ सबैलाई, तर त्यसमा एउटा अपर्च्युनिटी पनि लुकेको हुन्छ, हामीले त्यसलाई पनि हेर्न सक्नुपर्छ है त। र तपाईँहरूलाई मैले फेरि पनि भने, तपाईँहरू पनि यस्तो बेलामा कसरी बाई गर्ने, कसरी के गर्ने, केही न केही म सिक्छु यो मार्केटमा भन्ने चाहनुहुन्छ भने तपाईँहरूले मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु भएको छ, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई चाहिँ अन गर्नुहोला, ताकि हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरूसँग नोटिफिकेसन आउनेछ। धन्यवाद।